हेलो नमस्कार सबैलाई, नेपाली फिल्म जगतको सम्पूर्ण खबर लिएर आएकी छु। नेपाली फिल्म सम्बन्धी सम्पूर्ण खबरको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकन पनि क्लिक गर्नुहोला। अभिनेता राजेश हमालको 8 वर्षपछिको कमब्याक फिल्म नरसिंह अवतारको अघिल्लो साता सार्वजनिक फर्स्ट लुक पोस्टरपछि विदेशमा माग बढ्न थालेको छ र निर्माताले फिल्मको प्रदर्शन अधिकार बिक्री गर्न सुरु गरिसकेका छन्। त्यसको सुरुवात जापानबाट भएको छ। जापानका लागि फिल्मको प्रदर्शन अधिकार UANA इन्टरटेनमेन्टले खरिद गरेको हो। फर्स्ट लुक पोस्टर सार्वजनिक भएपछि जापान बस्ने नेपाली दर्शकहरूमा फिल्मप्रति चासो बढेकाले आफूले प्रदर्शन अधिकार खरिद गरेको UANA का प्रमुख उज्जवल गुरागाईले बताए। निर्देशक भट्टराईले फर्स्ट लुक पोस्टरपछि धेरै देशबाट फिल्मको प्रदर्शन अधिकार किन्न कुरा आएको बताएका छन्। केही दिनमा अन्य देशमा पनि फिल्म बिक्री गरिने उनले बताए र विदेश राइट्सबाटै फिल्मको आधा लगानी उठ्नेमा उनी विश्वस्त छन्। निर्देशक भट्टराईको स्वयंको लेखन रहेको फिल्ममा हमाल सहित निर शाह, राज कटुवाल, प्रशान्त ताम्राकार, सरोज खनाल, नीति शाह, सनिसा भट्टराई, उषा खड्की, दिपा शाही लगायतको अभिनय रहेको छ। यसमा दीपक ढकाल, नरेन्द्र महर्जन, ध्रुव नेउपाने, नेम महर्जनको लगानी छ। एक्सन जनरामा निर्माण भएको यो फिल्म जेठ 9 गतेबाट प्रदर्शनमा आउँदैछ। त्यसैगरी जीवी आग्रीको निर्देशनमा फिल्म the Mahavir बन्ने भएको छ। आइतबार थिम पोस्टर सार्वजनिक गर्दै फिल्म निर्माणको घोषणा गरिएको हो। पोस्टरमा दुईवटा घोडामा चढेका दुई व्यक्ति आम्ने सामने भएको देखिन्छ र बीचमा ठूलो तरबार रातो कपडाले बेरिएको अवस्थामा छ। पृष्ठभूमिमा भने युद्ध भइरहेको देखिन्छ। पोस्टरबाट फिल्म ऐतिहासिक कथामा आधारित रहेको प्रष्ट हुन्छ। लक्षरा फिल्मको प्रस्तुतिमा बन्न लागेको फिल्ममा कृष्ण विके र जीवी आग्रीको लेखन छ। पोस्टरमा फिल्म हिन्दी र नेपाली भाषामा रिलिज हुने उल्लेख छ। म्युजिक भिडियो निर्देशनको रूपमा परिचित जीवी आग्री the महावीरबाट फिल्मको निर्देशनमा डेब्यू गर्न लागेका हुन्। त्यसैगरी नामकै कारण चर्चा र विवादमा रहेको फिल्म जनै हराएको बाहुनको मुहुर्त गरिएको छ। आइतबार बिहान काठमाडौँको बुढानीलकण्ठ मन्दिरमा क्यामेरा र स्क्रिप्ट पूजा गर्दै मुहुर्त गरिएको हो। मन्दिर परिसरभित्रै फिल्मका कलाकारहरू मेरुना मगर, सुशाङ्क मैनाली, गौरव पहाडी र भोलाराज सापकोटाले मुहुर्त सर्ट दिएका थिए। फिल्मको छायाङ्कन भने सोमबारबाट थालिने निर्देशक हिमाल नेउपानेले बताए। काभ्रे प्लान्चोकको पनौतीबाट छायाङ्कन सुरु हुने फिल्मलाई पाल्पा र काठमाडौँमा पनि खिचिने उनको भनाइ छ। उनले यही फिल्मबाट निर्देशनमा डेब्यू गर्न लागेका हुन्। फिल्ममा विजय बराल, केकी अधिकारी, रियर राई, भोलाराज सापकोटा, मनिष रावत लगायतको अभिनय रहेको छ। फिल्मले गाउँदेखि सहर आएका एक सरल व्यक्तिले भोग्नु परेको अनपेक्षित घटना र त्यसले उनको जीवनमा ल्याएको परिवर्तनको कथा भन्नेछ। त्यसैगरी चलचित्र कर्माको ट्रेलर ट्रेन्डिङमा आएको छ। नेपाल सहित विभिन्न देशमा कर्माको ट्रेलर युट्युबमा ट्रेन्डिङमा परेको छ। विभिन्न देशमा ट्रेन्डिङमा आएसँगै चलचित्र कर्माको ओभरसिज मार्केटमा डिमान्ड थप बढ्ने निश्चित छ। बिहिबार सार्वजनिक कर्माको ट्रेलरको सोसल मिडियामा उत्कृष्ट रहेको प्रतिक्रिया आइरहेको छ। सिनेमा रिलिजको मिति नजिकै जाँदा ट्रेलरले चलचित्रको हाइप बढाएको छ। ट्रेलरमा सिनेमाका मुख्य कलाकार विपिन कार्की, उपासना सिंह ठकुरी, मुकुन्द भूषाल, सरिता गिरी लगायत देखिएका छन्। सार्वजनिक ट्रेलरमा भ्रष्ट समाजले एक निर्दोष युवालाई कसरी अपराधी बनाउँछ भन्ने प्रश्न पारेको छ। कर्मा चैत 29 गते रिलिज हुँदैछ। नेपाल र विदेशमा यो चलचित्र एकसाथ प्रदर्शनमा आउनेछ। आजलाई नेपाली फिल्मी ताजा खबर यति नै। नेपाली फिल्मलाई माया गर्नुहोस्। हस्त धन्यवाद।